पत्रकारलाई होत्याउँदै, कोठेलो समाउँदै, लखड्दै, ताड्दै, होइन, बिल्कुल बुझ्या छु, सबै बुझ्या छु, यो पत्रकार भन्दै थर्काउँदै कत्रो सास हो, अझै सास आइरहेको छ, पलाइरहेको छ कि मेरो पनि माइक लुटिदिने हो?
होइन, त्यस्तो होइन सर। त्यो बेला पनि मैले उहाँलाई धेरै कोअपरेट गरेको हो, सबै सूचना दिएको उहाँलाई। पछि एक्कासी खै के भयो, आवेशमा आएर मात्रै भने। पछि उहाँ भाइसित मैले माफी मागिसकेँ, उहाँले पनि माफ गरिसक्यो।
सरलाई यो क्यामेरा लुटौँ लुटौँ त जस्तो लागिरहेको छैन, खोज्नुहुन्छ?
खोज्दिनँ सर।
डर लाग्यो क्या? तपाईँ खोज्नुहुन्छ अरे क्या क्यामेरा? तान्नुहुन्छ अरे, झबार्नुहुन्छ अरे, मेमोरी झिक्न खोज्नुहुन्छ अरे, हो?
म त यस्तो त कहाँ गरौँला सर, त्यहाँसम्म त हरकत त।
होइन हाकिम साहब, तपाईँको शैली हेर्दा गुन्डा देखियो, तपाईँलाई म गुन्डाज्यू भनेर सम्बोधन गरौँ, के भनेर सम्बोधन गरौँ तपाईँलाई म?
होइन सर, त्यस्तो होइन। यहाँ जति पनि मसित अहिलेसम्म सम्पर्कमा आछन् हजुरको, एउटा उहाँसित मात्रै भयो, अरू आएका जम्मैलाई सोध्नुहोस्। मैले उहाँहरूका काम उहाँहरूलाई एकदम कुनै विघ्न बाधा नपारेर।
कति अगाडि चाहिँ समातिएको थियो गाडी?
यो हजुरको 3 वर्ष अगाडि हो हजुरको, यही माघको महिना शनिबारको दिन परेको थियो।
तपाईँलाई त्यो दिन के सनक चढ्या हो, के भएको हो तपाईँलाई? प्रश्न सोद्धा नै त्यत्रो आवेगमा आउनुपर्ने, तपाईँलाई के खानै दिएको थिएन कि लाउनै दिएको थिएन कि के भएको चाहिँ के हो तपाईँलाई?
होइन, त्यस्तो के भएन सर, मैले धेरै सबै सूचना दिइसकेको थिएँ। पछि एक्कासी के भयो त्यति मात्रै हो, उहाँप्रति मेरो कुनै उ छैन। फेरि उहाँ भाइलाई चाहिँ फेरि सूचनाको लागि मैले बोलाएको छु, उहाँ आउनुहुन्छ होला फेरि।
आफै के प्रकट भयो तपाईँमाथि थाहा नै पाउनु भएन हो?
हजुर, त्यस्तै आवेगमा आएको मात्रै हो सर।
भन्सारले यी बाइकलाई के आफैले बेच्छ? यसरी घुसखोरी तरिकाले के खाइरहेको छ, के कमाइरहेको छ, के कमाउने धन्दा चलाइरहेको छ? यो के हो खास प्रक्रिया? त्यो कसरी भारतीय क्षेत्रमा पुग्न सक्छ क्या, मेरो प्रश्न।
अब यो त यस्तो हुन्छ सर, हामीले त्यसरी बेच्न त मिल्दैन। एउटा कानुनी प्रक्रियाबाट हामीले टेन्डर गरेर चाहिँ ल 3-4 महिना अगाडि चाहिँ हामीले कार्यालयले चाहिँ लिलाम गरेको हो।
यो दोधरा निवासी एकजना नागरिकले UK 06 AM 0693 नम्बरको मोटरसाइकल प्रयोग गर्थे होइन 3 वर्ष पहिले। त्यसपछि सशस्त्र प्रहरी बलले यो भारतीय नम्बरको प्लेट भन्दै च्याप्प समाउँछ, भन्सार कार्यालयमा बुझाउँछ। तर भन्सार कार्यालयमा बुझाएको बाइक अहिले 3 वर्षपछि आएर भारतीय बजार क्षेत्रमा चलिरहन्छ, ट्राफिक नियम मिच्दै हिँड्छ। त्यसपछि भारतीय ट्राफिक प्रहरीले नेपालमा रहेका ती नागरिकलाई ट्राफिक जरिमाना तिरखुरुक्क भन्दै पत्र घरमा पठाउँछ। त्यो बाइक त भन्सारमा हुनुपर्ने, खाइदिनु भयो?
होइन, त्यो बाइकको हामीले बुझ्यौँ, युके भनेर भन्दा पनि युए भनेर आएको छ सायद, होइन?
के नै छ यहाँ,
त्यहाँ युके रहेछ, हाम्रो त्यहाँ उ गर्दाखेरि त्यसमा युए भनेर आएर रहेछ सर।
हाम्रो अफिसमा सामान्य विवाद भएको थियो। त्यसपछि म चाहिँ अब दुवै पक्षलाई चाहिँ अब यस्तो नगरौँ भनेर छुट्याउने हिसाबले मात्र गएको थिएँ। त्यसैमा
संयोगवश क्यामेरा पनि तानियो, तान्न त तान्नु भयो।
तानिएन सर, तानेको भए त त्यो रेकर्ड कसरी भइरहेको थियो सर?
अनि हजुरले कसरी थाहा पाउनुभयो त त्यो इन्डिया पुगेछ भनेर?
हजुर मलाई अब थाहा यसरी भयो कि यो सितारगञ्जमा गाडी चल्या रहेछ हजुरको, त्यहाँ मोबाइल उसमा क्यामेराबाट गाडीको त्यो ऊ आयो, मेसेज आएर त्यहाँबाट पुलिसले पठाएर हामीलाई चलान काटेको हजुर, चलानको बाटोबाट थाहा पाइयो।
भन्सार कार्यालयका व्यथिति कति हुन्, म कति ल्याउँ?
होइन, त्यो त लिलामै भइसकेको छ हजुरको।
कसरी पुग्यो भारतीय सहरमा?
त्यो अब त्यो लिलाम चाहिँ एकमुष्ट एउटा पार्टीले उठाएछ होइन।
त्यो देवरको नाममा थियो नि, त्यो चलान काटेर आयो, त्यही भएर थाहा भयो कि त्यो गाडी सितारगञ्जमा चलाएर थाहा भयो।
ए, यो गाडी चाहिँ अहिले इन्डियाको सितारगञ्जमा चल्यो।
सितारगञ्जमा चलाएर सरदारले चलाइरहेछ।
त्यो के अरे नम्बर पाउने लिलाम र नम्बर नपाउने भन्ने लिलाम हुन्छ, त्यो नम्बर नपाउने लिलाममा परेको रहेछ हजुरको। अब त्यो जो नम्बर पायो हामी चाहिँ यातायात कार्यालयलाई सिधै चिठी लेख्छौँ।
अनि हजुरले भन्दै हुनुहुन्थ्यो कि दुईचोटि चलान आयो भनेर, यो बारेमा पनि।
दुईचोटि आएछ चलान, अब पहिलाचोटिको चलान तिरिसक्यो, अर्कोचोटिको चलान तिरेको छैन।
कहिले साइलेन्सर नै नभेटिने, कहिले हेडलाइन नै नभेटिने, कहाँ जान्छन्? बेच्नुहुन्छ?
त्यो अब सरलाई सत्य कुरा भन्नु भन्दाखेरि पोहोर साल हामीले जति पनि बाइक त्यो देखाउनलाई बाहिर राख्यौँ नि सर, यो नम्बरवाला छन् भनेर लिलाम हुने बेला, त्यो दिनमा मैले कसैलाई आरोप लगाएँ, दिनमा हामीले त्यहाँ राख्दाखेरि बेलुका जाँदा तिनीहरूका नै अब कसले उ गरिसकेका हुन्थ्यो कि।
त्यो बाटो चाहिँ बन्द गर्नको लागि भन्सार कार्यालयले त सहयोग गर्छ होला नि।
हजुर, त्यो त हामीले गर्नै पर्छ सर, त्यो हाम्रो दायित्व नै हो।
अब बिचरा अब एउटा सर्वसाधारण नागरिकले कति जरिमाना बेहोरोस् त, त्यो त अब राज्यको अब जिम्मेवारीमा पर्छ के। अब
ती सानसाना रूपका टायरहरू जो सामानहरू जो खल्तीमा पनि हालेर लग्न सक्छन् त्यस्ता चाहिँ लगिएकै हुन् हजुर, हामीले मान्नै पर्छ, त्यसलाई स्वीकार गर्छौँ। ठुलो
कहाँ जान्छन्? के तपाईँहरूले बेचेर खानुहुन्छ भने हो कि? मैले प्रश्न त्यही हो के,
कर्मचारीले त्यस्ता बेचेर खाने साने त्यो चाहिँ त्यही त भने हामीले चाहिँ त्यो पोहोर साल हजुरले त्यहाँ हेर्दाखेरि बिहान हामीले त्यहाँ सबैलाई देखाउन लागेका त्यो दुई वर्ष एक वर्ष त सुरक्षित थिए नि त, त्यो देखाउन राखेपछि ती असुरक्षित भयो क्या तिनीहरू।
कसरी हराउँछन् तिनी? अब एउटा विषय प्रश्न फेरि अर्को जान्छ क्या, फेरि हामीले सुरक्षा गर्न सकेनौँ भन्नु के त? सुरक्षा गर्न नसक्नको लागि सरकार नै चुक्यो त?
सुरक्षा यसो भयो हजुरको।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव भट्ट। धोद्रा चाँदनी नगरपालिका निवासी एकजना वृद्ध 3 वर्ष पहिला मैले भारतबाट घर फर्किँदा सशस्त्र प्रहरी बलले मेरो भारतीय नम्बरको मोटरसाइकल जफत गरी भन्सार कार्यालय बुझाएको थियो। तर 3 वर्ष पश्चात अहिले आएर उक्त मोटरसाइकलले ट्राफिक नियम मिच्दै हिँड्दैछ भारतको सितारगञ्ज भन्ने सहरमा, र यो ट्राफिक नियम मिचेको बापत जरिवाना पत्र घरैमा पठाएको छ। हजुर, एकपटक त मैले जरिवाना तिरे पनि 1000 रुपियाँ, तर पटक पटक पुनः पुनः आइरहेको छ। मेरो गाडी त त्यो इन्डियन नम्बरको मेरो गाडी त अहिले भन्सार कार्यालय हुनुपर्ने, के गर्या? मैले कहाँबाट त्यत्रो पैसा तिर्ने हो? मैले त गाडी चलाइराखेकै छैन भन्दै अनुनय विनय गर्दै नजिकको एकजना पत्रकारसँग सम्पर्कमा आउँछ। उक्त मिडियाकर्मीले ती वृद्धको सबै कहानी सुन्छन् र त्यो कहानी सुनिसकेपछि, त्यो समस्या सुनिसकेपछि त्यो समस्या के हो त आखिर? किन भन्सार कार्यालयले जफत गरिसकेको उक्त मोटरसाइकल भारतीय सहर सितारगञ्जबाट भारतीय ट्राफिक प्रहरीले जरिवाना पत्र घरमै पठाइराखेको हो भन्नको लागि बुझ्न सिडिओ कार्यालय आउँदछन्। सिडिओलाई बुझ्दा सिडिओले जानुस् भन्सार कार्यालयलाई थाहा हुन्छ यो विषय, भन्सार कार्यालयलाई सोध्नुहोस् भन्दै भन्सार कार्यालय पठाउँछ। त्यहाँ भन्सार कार्यालय पठाइसकेपछि मिडियाकर्मीले दुई प्रश्न सोद्धाखेरि नै भन्सार निमित्त प्रमुख चक्रदेव भट्टको पारो सन्किन्छ, पारो दिमाग सन्किन्छ, दिमाग सन्किँदै त पत्रकार जाने छु भन्दै धगल्दै धपाउँछन्। के गरे यस्तो भयो? अब समस्याको समाधान गर्नुतर्फ लाग्नुपर्नेमा चक्रदेव भट्टले आफ्नो बाटो नै बिराए, आफूले गर्नुपर्ने कर्तव्य नै निभाएनन्, बिर्से बिर्से, रिसको झोकमा जे पनि गरिदिने। खासमा यो समस्या के हो त? समस्या लिएर आएका ती वृद्धले मिडियाकर्मी भूपेन्द्र ओलीसँग गरेको कुराकानी हेरौँ।
आज हामी ठ्याक्कै 3 वर्ष अगाडि उहाँ अङ्कलको चाहिँ गाडी बोर्डरबाट सशस्त्र प्रहरीले समातेर भन्सार बुझायो भनेर लगेको गाडी थियो र अहिले चाहिँ ठ्याक्कै 3 वर्षपछि त्यो गाडी चाहिँ भन्सारमा नभएर इन्डियामा बिक्री भएको भन्ने जानकारी पाइसकेपछि आज हामी उहाँकै घरमा आएका छौँ। र यसको वास्तविकता के हो त, कसरी चाहिँ इन्डिया पुग्यो भन्सारमा भएको गाडी होइन, अनि त्यसपछि त्यो चाहिँ भन्सारमा लिलामी प्रक्रियामा जानुपर्ने, कसरी लिलामी प्रक्रियामा नगएर चाहिँ इन्डिया पुग्यो भन्ने कुरामा हामी उहाँहरूलाई अब यसबारे विस्तृत जानकारी लिन चाहन्छौँ। कति अगाडि चाहिँ समातिएको थियो गाडी?
यो हजुरको 3 वर्ष अगाडि हो हजुरको, यही माघको महिना शनिबारको दिन परेको थियो हजुर। त्यसमा केही थिएन, एक कट्टा आलु थियो अनि एक कट्टा बन्दकोपी थियो घरको युजको लागि ल्याएको, अनि अलिकति सेब थियो हजुर, त्यति हो, अरू केही थिएन।
अनि हजुरले कसरी थाहा पाउनुभयो त त्यो इन्डिया पुगेछ भनेर?
हजुर मलाई अब थाहा यसरी भयो कि यो सितारगञ्जमा गाडी चल्या रहेछ हजुरको, त्यहाँ मोबाइल उसमा क्यामेराबाट गाडीको त्यो ऊ आयो, मेसेज आएर त्यहाँबाट पुलिसले पठाएर हामीलाई चलान काटेको हजुर, चलानकोबाट थाहा पाइयो।
अनि हजुरले भन्दै हुनुहुन्थ्यो कि दुईचोटि चलान आयो भनेर, यो बारेमा पनि।
दुईचोटि आएछ चलान, अब पहिलोचोटिको चलान तिरिसक्यो, अर्कोचोटिको चलान तिरेको छैन।
उहाँले चाहिँ 2 वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ गाडी सशस्त्रले सामानसहित समातेर भन्सार लग्छु भनेर लगेको गाडी अहिले चाहिँ एक्कासी इन्डियामा भेटिएको छ। हजुरसँग त्यो चलानको के छ वास्तविक प्रमाण के छ? हजुर
चलानको प्रमाण छ मसँग,
चलानको प्रमाण दिन सक्नुहुन्छ? अनि यो हातमा समातेको के हो?
यो गाडीको कागज हो हजुर।
जुन गाडी चाहिँ सशस्त्र प्रहरीले समातेर लगेको थियो त्यो गाडीको कागज हो होइन, यो देख्न सक्नुहुन्छ। उहाँसँग चाहिँ आफ्नो गाडीको कागज पनि अहिलेसम्म सुरक्षित राख्नु भएको छ र चलान काटेको यो चलान काटेको प्रमाण पनि उहाँले दिइसक्नु भएको छ। काट्यो कति दिन जति भयो?
चलान काटेको लगभग कति भयो होला, 15 दिन 20 दिन भयो होला लगभग।
अनि हजुरले चलान काटेको कसरी थाहा पाउनु?
चलान काटेको वहाँबाट चलान आयो, वहाँबाट मेसेज आयो मोबाइलमा। मेसेजमा आइसकेपछि त्यसको नाममा गाडी छ, उसको नाममा आयो, मेरो सालीको छोराको नाममा गाडी हो, सालीको छोराको नामको गाडी मैले निकालेको थिएँ, त्यही गाडी लगेका उनीहरूले हजुर।
अनि हजुरलाई कसले समातेको भन्ने कुन सशस्त्र प्रहरीको नाम अथवा
हजुर मैले जानेको अनुसार यो माथि देवीथान सशस्त्रले हो।
देवीथानको सशस्त्र नाम थाहा छ हजुरलाई?
नाम थाहा छैन हजुर मलाई, अब तिनको नाम मलाई केही थाहा छैन। मलाई मेरो मोबाइल खोसेर समेत लगेको थियो तिनीहरूले।
ए
हजुरको भन्सार पनि गएँ, भन्सारमा गएर खोज तलास गर्दाखेरि त्यो गाडीको नम्बर त्यहाँ थिएन, त्यो गाडीको यहाँ आउने आएन आएन भने हजुर वहाँ गएर
हजुर भन्सारमा पनि पुग्नुभयो गाडीको।
म हजुर भन्सारमा पुगेर हजुर भन्सारबाट पनि म आएर उहाँ गाडीको यो खोज तलास गर्दाखेरि यो भन्सारमा आयो कि आएन भनेर जाँदाखेरि भन्सारमा पुगेको रहेछ हजुर त्यो गाडी।
अनि हजुरको अर्को गाडी पनि समात्यो भन्ने छ नि के?
हजुर अर्को गाडी पछाडि समातेको गाडीलाई त अब मैले गरेन, त्यो अगाडिको गाडीको हजुर चलान आउँदाखेरि थाहा पाइयो हजुर।
दुईवटा गाडी समातियो, एउटा गाडीको चाहिँ अहिलेसम्म अत्तोपत्तो छैन। अर्को गाडीको बारेमा भन्सारमा बुझ्नुभयो कि नै?
अर्को गाडीको बुझेन हजुर, त्यही गाडीको मात्रै बुझेँ मैले।
त्यो गाडी अब हामीले जुन पहिला गाडी थियो त्यो नयाँ नयाँ गाडी किनेको हो।
आउनु न यहाँ
अब त्यो सेकेन्ड ह्यान्ड गाडी चाहिँ पडोसीबाट किनेको हो, त्यही भएर हामीले त्यति इन्क्वायरी गरेन।
हजुर।
पहिलाको जो गाडी थियो त्यो देवरको नाममा थियो नि, त्यो चलान काटेर आयो, त्यही भएर थाहा भयो कि त्यो गाडी सितारगञ्जमा चलाएर थाहा भयो।
ए यो गाडी चाहिँ अहिले इन्डियाको सितारगञ्जमा चले।
सितारगञ्जमा चलाएर सरदारले चलाइरहेछ।
ए अनि त्यसको भिडियो फोटो अथवा केही छ हजुरसँग?
भिडियो भनेको त्यही चलान काटेको रसिद हामीसँग, अरू केही छैन।
अनि सरदारले चलाछ भनेर कसरी थाहा पाउनु?
यो सरदार देखेको छ यहाँ, पुरा देखेकै छ चलाएको। यो पछाडि सरदार बसेछ, अगाडि राम्रोसँग हेर्नु जुम गरेर, यो हेर्नु यसरी आउँदो रहेछ त आजकल त पुरा डिटेल बताइदिँदो रहेछ।
ए ए यहाँ चाहिँ चलानमा गाडीको किन चलान काटियो भनेर फोटोसहित देख्न सक्नुहुन्छ। यो मैले चाहिँ स्क्रिनमा पनि राख्नेछु।
यी मोटरसाइकल धनी वृद्धको कुरा सुनिसकेपछि अब हामी लाग्छौँ भन्सार कार्यालय। भन्सार कार्यालयका निमित्त प्रमुख चक्रदेव भट्टले किन पत्रकारमाथि झैलाएका हुन्, किन पत्रकारमाथि न्यु खोजेका हुन्, किन पत्रकारलाई त्यस्तो जवाब दिएका हुन्, दिनुपर्ने जवाब नदिएर बाटो किन बिर्सेका हुन् र त्यो बाइक कहाँ छ, त्यो बाइक किन भन्सार कार्यालयलाई बुझाइसकेको बाइक किन भारतीय सहरमा पुग्यो भन्ने विविध प्रश्न हामीले गरेका छौँ। दानबहादुर थापाभित्र चक्रदेव भट्ट भन्सार कार्यालय निमित्त प्रमुख हुनुहुन्छ, स्वागत छ।
हजुर धन्यवाद सर।
ठिक हुनुहुन्छ?
हजुर ठिक छु सर।
पत्रकारलाई होत्याउँदै, कोठेलो समाउँदै, लखड्दै, ताड्दै होइन, बिल्कुल बुझ्या छु, सबै बुझ्या छु, यो पत्रकार भन्दै थर्काउँदै कत्रो सास हो, अझै सास आइरहेको छ, पलाइरहेको छ कि मेरो पनि माइक लुट्दिने हो?
होइन त्यस्तो होइन सर, त्यो बेला पनि मैले उहाँलाई धेरै कोअपरेट गरेँ हो, सबै सूचना दिएको उहाँलाई। पछि एक्कासी खै के भयो आवेशमा आएर मात्रै भने, पछि उहाँ भाइसित मैले माफी मागिसकेँ, उहाँले पनि माफ गरिसक्यो।
होइन हाकिम साहब, तपाईँको शैली हेर्दा गुन्डा देखियो, तपाईँलाई म गुन्डाज्यू भनेर सम्बोधन गरौँ, के भनेर सम्बोधन गरौँ तपाईँलाई म?
होइन सर त्यस्तो होइन, यहाँ जति पनि मसित अहिलेसम्म सम्पर्कमा आछन् हजुरको एउटा उहाँसित मात्रै भयो, अरू आएका जम्मैलाई सोध्नुहोस्, मैले उहाँहरूका काम उहाँहरूलाई एकदम कुनै विघ्न बाधा नपारेर सामान्य जनता कोही आउँछन् उनीहरू आउँछन्, उनीहरूका कामहरू मैले सबैलाई चाहिँ एकदम त उहाँहरूको इच्छाअनुसार ल भनेर उहाँहरूले खुसी नै परेर जानुभएको छ। भन्सारबाट उहाँहरूले कुनै दुखेसो गर्नु भएको छैन जस्तो लाग्छ अहिलेसम्म।
म त सेफ छु नि होइन, यहाँ म त मजाले ढुक्कले प्रश्न गर्न सक्छु नि होइन?
होइन, उहाँ पत्रकार जगत भनेकै सेफ जगत हो, हजुरको ढुक्क हुनुहोस् हजुर चाहिँ।
तपाईँलाई त्यो दिन के सनक चढ्या हो, के भएको हो तपाईँलाई? प्रश्न सोद्धा नै त्यत्रो आवेगमा आउनुपर्ने, तपाईँलाई के खानै दिएको थिएन कि लाउनै दिएको थिएन कि के भएको चाहिँ के हो तपाईँलाई?
होइन त्यस्तो के भएन सर, मैले धेरै सबै सूचना दिइसकेको थिएँ, पछि एक्कासी के भयो त्यति मात्रै हो, उहाँप्रति मेरो कुनै उ छैन। फेरि उहाँ भाइलाई चाहिँ फेरि सूचनाको लागि मैले बोलाएको छु, उहाँ आउनुहुन्छ होला फेरि।
आफै के प्रकट भयो तपाईँमाथि थाहा नै पाउनु भएन हो?
हजुर त्यस्तै आवेगमा आएको मात्रै हो सर।
अब त्यो विषय अहिले त टुङ्गिसक्यो, तपाईँहरूले एकअर्कासँग क्षमायाचना भइसक्यो, सकियो होइन त?
हजुर सकियो सर। हजुर
ठिक छ, अब विषयवस्तुमा प्रवेश गरौँ। यो दोधरा निवासी एकजना नागरिकले UK 06 AM 0693 नम्बरको मोटरसाइकल प्रयोग गर्थे होइन 3 वर्ष पहिले। त्यसपछि सशस्त्र प्रहरी बलले यो भारतीय नम्बरको प्लेट भन्दै च्याप्प समाउँछ, भन्सार कार्यालयमा बुझाउँछ। तर भन्सार कार्यालयमा बुझाएको बाइक अहिले 3 वर्षपछि आएर भारतीय बजार क्षेत्रमा चलिरहन्छ, ट्राफिक नियम मिच्दै हिँड्छ। त्यसपछि भारतीय ट्राफिक प्रहरीले नेपालमा रहेका ती नागरिकलाई ट्राफिक जरिमाना तिरखुरुक्क भन्दै पत्र घरमा पठाउँछ। त्यो बाइक त भन्सारमा हुनुपर्ने, खाइदिनु भयो?
होइन, त्यो बाइकको हामीले बुझ्यौँ युके भनेर भन्दा पनि युए भनेर आएको छ सायद, होइन?
के नै छ यहाँ,
त्यहाँ युके रहेछ, हाम्रो त्यहाँ उ गर्दाखेरि त्यसमा युए भनेर आएर रहेछ सर, अरू सबै त्यसमा मिलिरहेको छ। पछि हाम्रो अनि त्यो अर्को चौकीले बुझाएर रहेछ, उहाँले जो भन्नुभएको थियो देवी स्थानभन्दा अर्कै चौकीले बुझाएर रहेछ। त्यसको बारेमा मुद्दा शाखाका साथीहरूलाई डिटेलमा थाहा छ
जे हो सशस्त्र प्रहरी बलले त बुझायो तपाईँलाई।
हजुर। अनि त्यो
कति हो मुद्दा नम्बर? 257।
मुद्दा नम्बर मलाई त्यहाँ मुद्दा शाखामा सोध्नुपर्छ हजुरको। त्यो चाहिँ अनि स्क्र्यापमा लिलाम पनि भइसकेको रहेछ हजुरको। त्यो त्यति छ मुद्दा शाखाबाट डिटेल चाहिँ त्यसले त्यसबारेमा जानकारी लिन सक्नुहुन्छ तपाईँहरू।
अब त्यसो हो भने ती नागरिकलाई चाहिँ किन भारतीय ट्राफिकले त्यो जरिमाना तिर भन्दै पत्र पठाएको होला त? त्यो बाइक त यहाँ भन्सारमा बुझाएको छ। उहाँले त भन्छन् मिडियाकर्मीज्यू हामीलाई बुझाइदिनुहोस्, एकचोटि त मैले यो तिरे पनि जरिमाना भन्छन्, 1000 रुपियाँ तिरेको रसिदै पठाएको छ हामीलाई भने अब पटक पटक घरमा जरिमाना तिर भन्दै ट्राफिकले पत्राचार गर्छ। उहाँले आफूले प्रयोग गरेको बाइक नै छैन, उसले नेपाल सरकार मातहतमा भन्सारमा पठाइसक्यो भने यो भन्सार कार्यालयमा यो कस्तो धाँधली हुन्छ? के खाइदिन्छन् सबै कर्मचारी तपाईँहरू मिलेर? तपाईँ फेरि निमित्त प्रमुख हुनुहुन्छ। भन्सार कार्यालयका व्यथिति कति हुन्, म कति ल्याउँ?
त्यो त लिलामै भइसकेको छ हजुरको।
कसरी पुग्यो भारतीय सहरमा?
त्यो अब त्यो लिलाम चाहिँ एकमुष्ट एउटा पार्टीले उठाएछ होइन, अब उनीहरूलाई चाहिँ थाहा होला त्यो कसरी उ भयो भन्ने।
होइन, यो लिलाम प्रक्रियामा त भन्सारले चाहिँ लिलाम प्रक्रियाबाट भन्सारले जो बाइकहरूलाई बाहिर फाल्छ नि, बाहिर फाल्ने भन्ने भाषा त बुझ्नुभयो, बिक्री गर्छ नि, त्यो बिक्री गर्ने विषयमा त त्यो भारतीय नम्बरकालाई फेरि नेपाली नम्बरमा कन्भर्ट गरेर होला नि।
त्यो कसो हुन्छ भने हजुरको यो हाम्रो चाहिँ एउटा समिति हुन्छ, त्यो बेलाको तत्कालीन प्रमुख भन्सार अधिकृतज्यू हुनुहुन्थ्यो, उहाँको उसमा चाहिँ एउटा के अरे मूल्याङ्कन समिति भन्छन् उहाँ, अनि हाम्रो विभिन्न निकायका आउँछन्, उहाँहरूले हेरेर चाहिँ कसलाई चाहिँ लिलाममा राख्ने, तिनीहरूको स्थिति हेरेर कसलाई चाहिँ नराख्ने भन्ने हुन्छ। त्यो चाहिँ लिलाममा परेन होला हजुरको। त्यो के अरे नम्बर पाउने लिलाम र नम्बर नपाउने भन्ने लिलाम हुन्छ, त्यो नम्बर नपाउने लिलाममा परेको रहेछ हजुरको। अब त्यो जो नम्बर पायो हामी चाहिँ यातायात कार्यालयलाई सिधै चिठी लेख्छौँ र के अरे यहाँ नपाउने स्क्रेप भनेर जान्छ हजुरको। त्यसको हाम्रो चेसिस र इन्जन नम्बर हामी त्यहीँनिर मेटाउन लगाउँछौँ। त्यसपछि चाहिँ त्यो उनीहरूले चाहिँ आफ्नो
त्यसो भए कसरी चला भन्छ त भन्सारले? कानुनी प्रक्रिया के हुन्छ?
चलेकै छैन हजुरको, नेपालमा चलेकै छैन होला। त्यो कसरी इन्डिया पुग्यो त्यो पनि थाहा भएन हजुरको।
त्यसो भए त्यो नम्बर कसले त्यति बेला कसले लगाएको थियो? त्यो कार्यालयमा त होला नि त, त्यो दर्ज गरेका कागजपत्र होला।
कार्यालयमा रिकार्ड छ 203वटा मोटरसाइकल हाम्रो एकमुष्ट के सर हो, मुस्कान हो कि के हो सर, मुस्कान सबलाइसले लगाएको छ। उनीहरूले चाहिँ अब त्यो के अरे ठुलो मात्रामा उठाएर त्यो स्क्रेप उठाएर ठाउँ ठाउँमा बेच्दै हिँड्छन्, उनीहरूलाई थाहा होला त्यो सम्बन्धमा हजुरको।
होइन, तपाईँले भन्नुभयो नि केही बाइकहरूलाई चाहिँ, केही सवारी साधनहरूलाई चाहिँ हामीले नेपाली नम्बरमा कन्भर्ट गर्दैनौँ, हो गर्दैनौँ, त्यो प्रक्रियामा गइँदैन होइन। भन्सारले केही न केही अध्ययन गरेर त होला त्यसो गर्ने,
त्यो समितिले जसलाई चाहिँ के अरे समितिले जसलाई चाहिँ यो ठिक छ, यो लिलाम गर्दाखेरि नेपाली नम्बर यो दिन उपयुक्त छ भनेर भन्छ, त्यसलाई चाहिँ हामी नेपाली नम्बरको लागि पछि सिफारिस गर्छौँ यस कार्यालयबाट। जुन व्यक्तिले लिलाम बोलेको छ ऊ व्यक्तिको नाम ठेगाना सबै 3 पुस्ते लेखेर भोलि यातायात कार्यालयमा दुरुपयोग नहोस् भनेर नेपाली नम्बर गलत नम्बरलाई नपरोस् भनेर हामी त्यता चिठी पठाउँछौँ।
त्यो त मैले बुझेँ। तर
हामी खालि त्यो उसलाई चाहिँ एउटा प्रज्ञापन पत्र दिएर यिनीहरू उठाएर लग्नुहोस् भनेर भन्छौँ। ती चाहिँ कबाडका लागि हो, त्यो तिनीहरूले पछि कबाडका रूपमा प्रयोग गर्छन्।
त्यो केका लागि हो? कबाडका लागि हो? कबाडका लागि हो। हो, मैले त्यो बुझ्न खोजेँ कि त्यो केका लागि चाहिँ नम्बरमा कन्भर्ट गर्दैन तर बिक्री मात्रै गर्छ भनेपछि त त्यो भन्सारले नै आफै त अवैध मोटरसाइकल चला भनेर भने जस्तो भयो क्या, त्यही भएर भने त्यो कबाडका लागि हो।
कबाडका हो, कबाड। त्यो गाडी अब नेपालमा मिल्यो भने त्यो चाहिँ के अरे त्यो गाडी नेपालमा छैन होला त्यो होइन, त्यो चाहिँ नेपालमा नम्बर मिल्दैन त्यसको। नेपाली कुनै पनि यातायात कार्यालयले त्यसको चाहिँ नम्बर दिँदैन, किनभने हामी त्यसलाई यताबाट यातायात कुनै पनि यातायात कार्यालयलाई यसलाई नम्बर दिनु भनेर चिठी लेख्दैनौँ हजुरको।
त्यसो भयो भने त तपाईँले त्यो कबाडीका लागि प्रयोग गर्ने हो भने त भन्सार कार्यालयले त्यो नम्बर पनि उखालेर फालेर दिइदिनु पर्थ्यो त। नम्बरसहित दिँदाखेरि त अहिले ती नागरिक त धराशयी अवस्थामा परे। अहिले त्यही नम्बरको चलान अहिले घरमा पुग्ने गरेको छ भने त ट्राफिक रुल्स तैँले बिगारिस् भन्दै घरमा हजार हजार रुपियाँको जरिवाना पुग्छ भने, भारतीय प्रहरीले पठाउँछ भने बिचरा नागरिकले आफूले प्रयोग गरेको छैन बाइक, पैसा मात्रै तिर्नु भने त त्यो भन्सार कार्यालयले त्यहाँनिर सोच्नुपर्ने कुरो हो नि त।
त्यहाँ हामीले त्यो अब भन्सार कार्यालयको तर्फबाट धेरै गाडी भावनाले त्रुटि पनि भयो होला। त्यो भन्सार कार्यालयले चाहिँ गलत उद्देश्य राखेर गरे होइन, त्यो पठाउन खोजेको स्क्रेपमै हजुरको। अब त्यहाँ चेसिस इन्जन र इन्जन नम्बर चाहिँ मेटाएकै हुन्छ। अनि त्यो चाहिँ अब त्रुटिगत हिसाबले कसरी गयो
त्यो नम्बर पनि फालिदिनु पर्थ्यो क्या। त्यो नम्बर पनि जसलाई चाहिँ बिक्री भएको हो, गरेको हो, जोसँग चाहिँ बिक्री भएको हो त्यसलाई दिनुभन्दा पहिला त्यो नम्बर पनि फालिदिएको भए अहिले ती नागरिक त अहिले यस्तो धराशयी अवस्थामा त पुग्ने थिएनन् होला। अहिले त बिचरा 1000 रुपियाँले त म एक कट्टा चामल किनेर खान्थेँ हजुर, अहिले म समस्यामा परेँ भन्दै अनुनय विनय गरिरहेका छन् के। भन्सार कार्यालयलाई चाहिँ आम नागरिकले हेर्ने नजर त सिधा यसको मतलब के हो भने लुट धन्दा, कमाउने धन्दा, घुसखोरीको एरिया हो त्यो कार्यालय भने घुसले मात्रै पचेका कर्मचारी हुन् भन्छन् क्या, यही त्रुटिले गर्दाखेरि।
होइन, त्यस्तो त अब बाहिरबाट पहिलादेखि नै भन्ने हुन्, त्यो चाहिँ अब उहाँहरूको गलत सोचाइ हो। अहिले तपाईँ भन्सार कार्यालय धेरै टेक्नोलोजीमा अगाडि गइसकेको छ, धेरै चिजमा हामीले चाहिँ तपाईँहरूले पनि देख्नु भएको छ। तपाईँ आज मात्रै आउनुभयो तर तपाईँको पनि मप्रति एउटा राम्रो ऊ रहेछ भन्ने मैले बुझेँ। किन भनेपछि फोनबाट पनि तपाईँले मलाई चाहिँ एउटा तपाईँ चाहिँ यसो भनेपछि हाम्रो तपाईँ यो भन्सारप्रति पोजिटिभ त पोजिटिभ मान्छे, तर उहाँले कसरी गर्यो अहिले भन्ने भावनाले त्यस्तो नेगेटिभै छ भन्ने जस्तो त्यो धेरै जसो यहाँ दिनमा 10-15 जना के नभए पनि कोही झगडा गर्ने रुममा सुरुमा चाहिँ एग्रेसिभ भएर आउने होइन, कसैको के मिल्या छैन भने पछि हामीले कुरा गऱ्यो भने उहाँहरूसित बस्यो भने उहाँहरू पछि धेरै जसो त कस्तो भनेर जानुभएको छ भने होइन तपाईँ चाहिँ राम्रो, तपाईँ नै बाहिर कहिले कोही आउलान् तपाईँको पनि सम्पर्कमा होइन, तपाईँहरूले राम्ररी सम्झाउनु भयो, यति सम्झाएपछि त हामी के अरे बुझिहाल्यौँ नि सर भन्नु।
हुन्छ, कार्यालयमा कोही एग्रेसिभ भएर आउँछन्, पछि सम्झाउँदै गयो भने बुझ्दै फर्किन्छन् शान्त भएर। कोही बुझेर आएका पनि पछि एग्रेसिभ हुन्छन्, त्यो विषय चलिरहन्छ। जस्तै तपाईँ अस्ति गुन्डागर्दी शैलीमा उत्रिनु भयो होइन, त्यो प्रक्रिया कहिलेकाहीँ भइरहँदा चाहिँ त्यसपछिको घाटा, त्यसपछिको लस, त्यसपछिको चरित्रमाथि उठेका प्रश्न होइन, त्यसपछिको सामाजिक रूपमा आफू धराशयी अवस्थामा पुगेको, पछि चेत आएर पनि काम भएन। यी कुरा गइसकेका विषयमा म जान चाहिनँ। मैले खोजेको मात्र यही विषय हो कि आम एउटा सामान्य नागरिकले गरेको गल्ती होइन क्या हजुर, त्यो भने भन्सार कार्यालयले गरेको गल्ती क्या। तपाईँले भनेअनुसार है, त्यो हाम्रो मिस्टेकले त्यस्तो भयो हुनसक्छ भन्नुभयो नि, त्यसो हो भने त भन्सार कार्यालयको त्यो मिस्टेकले गर्दाखेरि अहिले भारतीय ट्राफिकले, भारतीय प्रहरीले नेपाली नागरिकलाई त ट्राफिक रुल्स मिचेर गएको छस्, पैसा तिर भन्दै पत्र काट्छ भने भन्सारमाथि आम नागरिकको हेर्ने दृष्टिकोण कहिले सुध्रिन्छ ल भन्नु, कहिले सुध्रिँदैन।
त्यो एउटा यसो पनि हुनसक्छ, उहाँले चाहिँ एउटा त्यो मोटरसाइकल इन्डियामा निवेदन हालेर यदि उहाँको नम्बरवाला हो कि होइन, होइन उहाँको चाहिँ के अरे उहाँको चाहिँ त्यो आफ्नै गाडी हो कि कसैले चाहिँ उहाँको यताको नम्बर हालेर पो चलाइरहेछ कि
तपाईँले चाहिँ त्यो बाइक चाहिँ तपाईँले आफूले बेचेर खानुभयो तपाईँहरूका भन्सारका कर्मचारीहरूले भनेर भन्छन् क्या, त्यसो गर्नुभयो हो?
होइन सर। त्यो बाइक चाहिँ हाम्रो 6-7 महिना पहिला लिलामी प्रक्रियामा चढिसकेको थियो र 203वटा बाइक एकमुष्ट हामीले 5 लाख हामीले बिगो राखेका थियौँ र 20 लाख रुपियाँमा त्यो लिलाम भएको छन् 203वटा बाइकहरू। ती नेपालमा चाहिँ नम्बर मिल्दैनन्, तिनीहरूको चाहिँ अन्य बाइकहरूको पार्ट पूर्जा उसमा प्रयोग गर्न चाहिँ मिल्छन् होइन। नेपालमा चाहिँ त्यो बाइक चाहिँ नम्बर पाउँदैन, नेपालमा चलाउन पनि पाउँदैन हजुरको।
अनि यो भन्सार कार्यालयमा यो लिलामी प्रक्रियामा जानुभन्दा पहिला जुन यो जफत गरेर राखेका बाइकहरू हुन्छन्, सवारी साधनहरू हुन्छन् होइन, 4 पाङ्ग्रे, 2 पाङ्ग्रे, यी सबै सवारी साधनका पाट पूर्जाहरू चाहिँ कहाँ जान्छन्?
सर यहाँ कसो थियो भने म एक वर्ष मात्रै भयो यहाँ आएको होइन। गाडीको सन्दर्भमा हामीले 2074 सालपछि हामी सरहरू आएर हामीले चाहिँ अब यो भएन, यो धेरै चाहिँ गाडीहरू पुराना पनि भए, नम्बर नमिल्ने भए भनेर हामीले चाहिँ पोहोर साल फाइल खोजी खोजी लिलाम गऱ्यौँ हजुरको र नमिलेका फाइलहरूको के को चाहिँ हामीले राखेका छौँ ती पनि हामी अब खोजेर यो साल हाल्दैछौँ। बाइकको सन्दर्भमा
तपाईँले त ठिक छ, अहिले लिलामी प्रक्रियामा तपाईँहरूले त्यो बिक्री गरिसक्नुभयो, ठिक छ, तर भन्सारमाथि सधैँ एउटा प्रश्न क्या, सवारी साधनको मात्रै विषय उठाए है, अन्य प्रश्नहरू धेरै छन्, म सवारी साधनको विषयमा मात्रै आज कुराकानी गरिरहेको छु। सवारी साधनमा कहिले बाइकका त्यो इन्जन नै नहुने होइन, कहिले साइलेन्सर नै नभेटिने, कहिले हेडलाइन नै नभेटिने, कहाँ जान्छन्? बेच्नुहुन्छ?
त्यो अब सरलाई सत्य कुरा भन्नु भन्दाखेरि पोहोर साल हामीले जति पनि बाइक त्यो देखाउनलाई बाहिर राख्यौँ नि सर, यो नम्बरवाला छन् भनेर लिलाम हुने बेला, त्यो दिनमा मैले कसैलाई आरोप लगाएँ, दिनमा हामीले त्यहाँ राख्दाखेरि बेलुका जाँदा तिनीहरूका नै अब कसले उ गरिसकेका हुन्थ्यो कि त्यो मान्छे धेरै हेर्न आउने सर है।
त्यो तपाईँको भन्सार कार्यालयमा सुरक्षार्थ खटिने प्रहरी हुँदैन, गार्डहरू हुँदैनन्, त्यहाँ चाहिँ तपाईँको सिसी क्यामेरा हुँदैन, यो कसले चोर्छ, कसले लग्छ, यो यसको चाहिँ जिम्मेवारी कसले लिने हो, यसको भागीदार को हो?
सिसी चाहिँ हुँदैन सर, गाडी चाहिँ हाम्रो बाहिरनिर हुन्छ, त्यहीँनिर अब 24 घन्टा त्यहाँ राख्न सक्ने पनि स्थिति हुँदैन हजुरको, धेरै बाइक हुन्छन्, एक एक गरेर हेर्न सक्ने पनि स्थिति हुँदैन।
होइन, तपाईँको बाउन्ड्रीभित्र इन गर्दा त सिसी क्यामेरा हुन्छ नि हजुर,
सानसाना रुममा लग्ने के, जस्तो हजुरको सानसाना ती लाइटहरू निकाल्ने, त्यो पुरै बाइकलाई लग्ने भन्दा पनि सानसाना रुममा बाइक
बाहिर भित्रबाट इन्जन नै निकालिदिने, पाङ्रा नै निकालिदिने, यस्तो खाले हुन्छ क्या?
त लगेको देखिया छैन सर। ती सानसाना रूपका टायरहरू जो सामानहरू जो खल्तीमा पनि हालेर लग्न सक्छन् त्यस्ता चाहिँ लगिएकै हुन् हजुर, हामीले मान्नै पर्छ, त्यसलाई स्वीकार गर्छौँ। ठुलो
कहाँ जान्छन्? के तपाईँहरूले बेचेर खानुहुन्छ भने हो कि? मैले प्रश्न त्यही हो के,
कर्मचारीले त्यस्ता बेचेर खाने साने त्यो चाहिँ त्यही त भने हामीले चाहिँ त्यो पोहोर साल हजुरले त्यहाँ हेर्दाखेरि बिहान हामीले त्यहाँ सबैलाई देखाउन लागेका त्यो दुई वर्ष एक वर्ष त सुरक्षित थियो नि त, त्यो देखाउन राखेपछि ती असुरक्षित भयो क्या तिनीहरू।
कसरी हराउँछन् तिनी? अब एउटा विषय प्रश्न फेरि अर्को जान्छ क्या, फेरि हामीले सुरक्षा गर्न सकेनौँ भन्नु के त? सुरक्षा गर्न नसक्नको लागि सरकार नै चुक्यो त?
सुरक्षा यसो भयो हजुरको
भन्सार कार्यालय त सरकारी कार्यालय हो।
त्यहाँनिर राखेका हुन्छ हजुरको हामीले सुरक्षाकर्मी, तर हुन्छ के भने ती धेरै 100-150वटा बाइक, 200-300वटा बाइक थियो पोहोर हाम्रो होइन, देखाउनु त मान्छेलाई 300वटा बाइक पऱ्यो, त्यहाँ बाहिरनिर राख्ने हो सुरक्षाकर्मी, सबै बाइकमा त एउटा एउटा राख्न सकिँदैन। त्यही बेला अब मानवीय त्रुटिले कोही कोही नकारात्मक विचारका पनि मान्छे आउँछन्, तिनीहरूले पनि लग्या नलग्या होइन सर। त बाँकी चाहिँ हाम्रो जुन अवस्थामा आयो सरले हेर्नु होला, जुन अवस्थामा आयो हामी त्यही अवस्थामा लिलाम गर्ने हो सर। अलिक खियासिया लाग्या हुनसक्छ, अलिक पुरानो भए हुनसक्छ, तर भन्सार कार्यालयमा जुन अवस्थामा आयो त्यो अवस्थामा चाहिँ लिलाम भएको छ।
ठिक छ, आजको विषयवस्तुमा अब ती नागरिकलाई भारतीय ट्राफिकले जसरी घरमा चाहिँ जरिवाना तिर भनेर पत्र पठाइरहेको छ, त्यसको सहजीकरणका लागि, त्यसलाई बन्द गर्नको लागि, त्यो विषयलाई त्यहीँ समाप्त गर्नको लागि, त्यो बाइक त अब छैन, लिलामी प्रक्रियामा तपाईँले फालिदिइसक्नुभयो, बिक्री गरिसक्नुभयो होइन, तर अब चाहिँ भारतीय प्रहरीले चाहिँ ट्राफिक प्रहरीले यो जरिमाना तिर भन्दै घरमा पत्र नपठाउनको लागि, त्यो बन्द गर्नको लागि तपाईँले चाहिँ के गर्नुहुन्छ? त्यो प्रक्रिया चाहिँ के हो? त्यो नेपाली नागरिकलाई सहयोग त तपाईँले गर्नु पर्ला नि।
उहाँले हामीलाई एउटा निवेदन दियो भने मेरो यति यति गाडी नम्बर चाहिँ तपाईँबाट लिलाम भइसकेको ले इन्डियातिर चलिरहेको भन्ने आयो भने हामी चाहिँ यो चेसिस इन्जन र गाडी नम्बर चाहिँ यहाँबाट चाहिँ लिलाम भइसकेको हुनाले यो गाडी चाहिँ त्यहाँ चोरी अवस्थामा चलाएको भनेर हामी लेखिदिन सक्छौँ हजुरको।
त्यसो गर्दा हुन्छ? भारतीय प्रहरीले मान्छ?
किनभने त्यहाँ पनि उहाँले निवेदन दियो भने अर्कोले चलाउनु भने त्यहाँ पनि चोरी नै हो, उसले मान्छ होला हजुरको। हामी व्यक्तिगत रूपमा पनि उहाँलाई चाहिँ व्यक्तिगत रूपमा गयो भने भेटेर कहाँ भेट्नुपर्छ, यदि सामान्य हाम्रो इन्डियन एसएसबी कस्टम इन्डियन नजिकको पुलिससम्म चाहिँ हामी चाहिँ सहयोग गर्नलाई एकदम तयार छौँ। म आफै पनि जानलाई तयार छु हजुरको।
मजाले जवाब दिँदा त मजाले कुराकानी सकिँदो रहेछ त, राम्रै हुँदो रहेछ त, आवेगमा नआउँदा त है।
होइन, अब मैले एउटा के गरिसकेँ भने आवेगमा आएको थिएँ त्यो दिन, हुन त एक वर्ष भयो, एक वर्षमा त्यस्तो कहिले आवेगमा आएको थिएन। अब चाहिँ मैले पत्रकारज्यूहरूसँग पनि धेरैसँग भेटेँ, उहाँहरूको एउटै भनाइ के रहेछ भने आवेगमा चाहिँ आउने होइन, तपाईँलाई चाहिँ कुनै प्रश्नको उत्तरै आएन, दिन सक्नु भएन भने तपाईँ चाहिँ के अरे
मन बस्न पायो,
मन बस्न पाउनु भन्नुभएको छ, हजुरले पनि भन्नुभएको छ, त्यस्तो गर्ने बरु चिया खाने उ गर्ने, तर चाहिँ आवेगमा नआउने हो हजुर।
चिया खानुहोस्, कुल हुनुहोस् होइन, कोक खानुहोस्, अब गर्मी आयो। समय दिनुभयो, धन्यवाद।
हजुर हस्, धन्यवाद सर। ल।
सर स्वागत छ यहाँलाई।
धन्यवाद सर।
भन्सार अधिकृत दानबहादुर थापा होइन त?
हजुर।
सरलाई यो क्यामेरा लुटौँ लुटौँ त जस्तो लागिरहेको छैन, खोज्नुहुन्छ?
खोज्दिनँ सर।
डर लाग्यो क्या? तपाईँ खोज्नुहुन्छ अरे क्या क्यामेरा? तान्नुहुन्छ अरे, झबार्नुहुन्छ अरे, मेमोरी झिक्न खोज्नुहुन्छ अरे, हो?
म त यस्तो त कहाँ गरौँला सर, त्यहाँसम्म त हरकत त।
गर्नुहुन्न है? अनि के भयो अस्ति तपाईँको?
अस्ति त अब हाम्रो अफिसमा सामान्य विवाद भएको थियो, त्यसपछि म चाहिँ अब दुवै पक्षलाई चाहिँ अब यस्तो नगरौँ भनेर छुट्याउने हिसाबले मात्र गएको थिएँ।
त्यसैमा
संयोगवश क्यामेरा पनि तानियो, तान्न त तान्नुभयो।
तानिन सर, तानेको भए त त्यो रेकर्ड कसरी भइरहेको त सर।
ठिक छ, अहिले त्यो घटना मिलिसक्यो, अब त्यता नजाउँ है सर, त्यता नजाउँ। अब एउटा यो दोधाराका एकजना नागरिकले, दोधारावासी एकजना व्यक्तिले यो चाहिँ भारतीय मोटरसाइकल आफूले प्रयोग गर्थे, 3 वर्ष पहिला चाहिँ सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएर भन्सारलाई पठायो होइन, भन्सारलाई बुझायो। तर त्यो भन्सारलाई बुझाइसकेको मोटरसाइकल अहिले फेरि भारतीय क्षेत्रमा चलिरहेको ट्राफिक जरिवाना काटिएर ती नागरिकलाई नै फेरि घरमा पत्र आउँदा यो ट्राफिकले त्यसरी पत्र पठाइरहँदा यो भन्सार कार्यालयले के यस्तो धाँधली काम गरे हो र फेरि इन्डियामा लगेर बाइक बेच्या हो कि के सेटिङ गरिराखेको हो सर यो खास?
अब यसमा चाहिँ अब हाम्रो चाहिँ रेकर्डमा चाहिँ हेर्नुपर्छ सर। अब त्यो यदि भन्सारमा आएर मुद्दा चाहिँ दर्ता भएर त्यसको चाहिँ निर्णय भइसकेपछि लिलामी प्रक्रियामा जान्छ। अब लिलामी भइसकेपछि हामीले चाहिँ अब यहाँबाट रासो तिराएर यातायात कार्यालयलाई पठाउँछौँ। अब यहाँ नेपाली नम्बरमा दर्ता भइसकेपछि त्यो बाइक फेरि अब उता इन्डियामा त रेकर्ड भइराखेकै हुन्छ इन्डियन बाइक, फेरि अब त्यो बाइक यताबाट उता लगेर चाहिँ चलाएको हुनसक्छ भन्ने चाहिँ मलाई।
यस्तो हो नि सर, भन्सारले त फेरि लिलामी प्रक्रियामा जाँदाखेरि त त्यो बाइकलाई त नेपाली दिने हो होइन, के त्यही इन्डियन बेच्छ र? बेच्दैन नि।
इन्डियामा त बेच्दैन सर, तर पनि यदि त्योमा
इन्डियन नागरिक नम्बर 1 त भन्सारले इन्डियनलाई बेच्दै बेच्दैन, नेपाली नागरिकलाई मात्र दिने हो।
हजुर हजुर
त्यो नेपाली नागरिकलाई पनि नेपाली नम्बरमा त्यसलाई कन्भर्ट गरेर प्रक्रिया अनुसार त्यसरी पठाउने हो, त्यसरी लिलामी प्रक्रिया अनुसार बेच्ने हो नि।
हजुर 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 त्यही हो त्यही हो।
तर त्यो अहिले भारतीय बजार क्षेत्रमा ट्राफिक नियम मिच्दै हिँडेको ट्राफिक प्रहरीले अहिले नेपालका नागरिकलाई जो पहिला पूर्व प्रयोगकर्ता थिए त्यो बाइक त्यो पठाइरहँदा चाहिँ भन्सारले यी बाइकलाई के आफैले बेच्छ? यसरी घुसखोरी तरिकाले के खाइरहेको छ, के कमाइरहेको छ, के कमाउने धन्दा चलाइरहेको छ, यो के हो खास प्रक्रिया? त्यो कसरी भारतीय क्षेत्रमा पुग्न सक्छ क्या मेरो प्रश्न।
अब यो त यस्तो हुन्छ सर, हामीले त्यसरी बेच्न त मिल्दैन। एउटा कानुनी प्रक्रियाबाट हामीले टेन्डर गरेर चाहिँ ल 3-4 महिना अगाडि चाहिँ हामीले कार्यालयले चाहिँ लिलाम गरेको हो। अब यातायातमा त्यो लिने व्यक्तिलाई चाहिँ अब यहाँबाट चिठी बनाएर दर्ताको लागि हामीले पठाएका पनि छौँ। यदि अब त्यस्तो घटना भएको रहेछ भने त्यो बाइक कसले लिएको त्यो सम्बन्धितलाई नै हामीले कारवाही गर्ने हो सर। अब जसको नाममा त्यो दर्ता भएर गएको देखिन्छ नि,
कति समय भयो भन्सारले यो लिलामी प्रक्रियाबाट बाइकहरू बाहिर फालेको?
त्यही असारमा हो सर, अब यही 82 को असारमा हो।
82को असारमा हो। अब ती बाइकहरू चाहिँ भन्सारले लिलामी प्रक्रिया मार्फत बाहिर बिक्री गरिसक्यो होइन,
हजुर गरिसक्यो,
यही त भन्छ नि यो भाषामा।
हजुर गरिसक्यो, तर त्यो बाइक हो कि होइन भन्ने कुरो त हामीले भिडाएर मात्र यकिन गर्नुपर्छ सर।
तपाईँहरूले त्यो अहिलेसम्म फाइलहरू पल्टाउनु भएन, हेर्नु भएन त्यो बाइक चाहिँ भन्सारमा दाखिला भएको छ कि छैन भन्ने कुरो?
अनि त्यो त गऱ्यौँ सर, यत्रो विवादमा आइसकेपछि त अब हाम्रो जिम्मेवारीको कुरो नै हो। त त्यो बाइक जुन युके कति कति भन्नुभयो त्यो बाइक चाहिँ अब हाम्रो रेकर्डमा चाहिँ देखिँदैन सर। त्यस्तै त्यस्तै प्रकृतिको बरु युए भनेर लास्टमा
त्यो बाइक म बताउँछु तपाईँलाई, दाखिला भएको छ, तपाईँलाई म बताउँछु। UK 06 AM 0693 नम्बरको यो युके भन्नाले उत्तराखण्डको होइन, यो बाइक चाहिँ मुद्दा नम्बर 257 दाखिला भएको छ भन्सारमा। भनेपछि भन्सारलाई नै थाहा छैन भन्ने विषय त के तपाईँहरूकै मिलेमतोमा खाइदिनु भयो?
होइन सर, त्यो कहाँ त्यस्तो मिल्नु मात्रै गर्ने त अब त्यो सम्भव पनि भएन, त्यो गर्ने कुरो पनि भएन। अब त्यो हामीले मैले अस्ति पनि त्यो रेकर्ड पल्टाएर हेरेको थिएँ, युके त थिएन, युए छ सर। त्यसपछि उता चाहिँ पछाडिको नम्बर चाहिँ सेमै छ र त्यो चाहिँ लिलाममा गएको पनि देखिन्छ, लिलाम भइसकेको छ।
कति छ मुद्दा नम्बर?
मुद्दा नम्बर त ठ्याक्कै यकिन भएन, अब म अस्ति गएर हेर्दाखेरि चाहिँ
हामीलाई सशस्त्र प्रहरी बलले दिएको यो जानकारी अनुसार हामीले त्यो बाइक चाहिँ प्रयोगकर्ताबाट जफत गरिसकेपछि भन्सार कार्यालयमा 257 मुद्दा नम्बरमा हामीले पठाइसकेका छौँ सर मुद्दा त्यो बाइक भनेर उहाँले भन्नुहुन्छ। भनेपछि सशस्त्रले आफ्नो कुरो क्लियर गरिसक्यो।
सशस्त्रले आफ्नो काम क्लियर भइसक्यो भन्ने जानकारी यो कुरोले दिन्छ। अब तपाईँहरूलाई सोद्धाखेरि यो प्रश्न तपाईँहरू भन्नुहुन्छ यो हामीलाई थाहै पनि छैन, हामीले हेर्दैछौँ तर नम्बर म्याच खाँदैन भन्नुहुन्छ। त्यसो हो भने यहाँ कुरो कहाँनिर बिग्रिँदैछ, कसको मेलमिलाप हुँदैछ, यहाँ कहाँनिर कसले चाहिँ धाँधली गर्दैछ त? यहाँनिर सशस्त्रले बुझाइसकेको नम्बरसहित हामीलाई दिन्छ, सशस्त्रले यहीँ तपाईँको भन्सार कार्यालयमा आएर हेरेको पनि छ, यहीँ दाखिला भएको पनि देखिन्छ, मुद्दा फाटमा मुद्दा त्यो चढाएको त्यो नम्बर पनि देखिन्छ भने अब तपाईँ भन्सार अधिकृतलाई सोद्धाखेरि हामीलाई थाहै छैन, त्यो देखिँदै देखिँदैन त्यो नम्बरको गाडी भन्नुहुन्छ भने
युके भनेर छैन सर, युए भनेर अरू चाहिँ सेम छ। हजुरले जुन भन्नुभयो नि युए लेखाएको छ अगाडि, सायद त्यो अरुणा अञ्चलको हो जस्तो लाग्यो।
युए लेखा छ, अब यसमा युके छ। त्यसो भए यो बाइक चाहिँ कहाँ गयो त? सशस्त्र प्रहरीले त 257 मुद्दा नम्बर कति थियो?
मुद्दा नम्बर चाहिँ त्यो अघि हजुरले भन्नुभयो नि ए होला जस्तो लाग्छ, म ठ्याक्कै अस्ति हेरेको थिएँ।
257 नै। त्यो फाइल कहाँ छ? एकपटक ल्याउन पठाउनु न कसैलाई।
मैले चाहिँ त्यो फाइल हेरेँ मुद्दाको, त्यो चाहिँ यता हाम्रो सशस्त्र प्रहरी बलले चाहिँ युए भनेर चाहिँ लिएको छ। युके चाहिँ उहाँहरूको सोध्ने पाटो थियो, तर फाइलमा चाहिँ युए भएर आयो। त्यो अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ स्क्र्यापमा चाहिँ बाइक चाहिँ लिलाम गरेका हौँ।
त्यसो भए चाहिँ ती नेपाली नागरिकलाई भारतीय ट्राफिकले ट्राफिक जरिमाना तिर भनेर घरमा जुन पत्र पठाइरहेको छ नि, त्यो बाटो चाहिँ बन्द गर्नको लागि भन्सार कार्यालयले त सहयोग गर्छ होला नि।
हजुर, त्यो त हामीले गर्नै पर्छ सर, त्यो हाम्रो दायित्व नै हो। अब बिचरा अब एउटा सर्वसाधारण नागरिकले कति जरिमाना बेहोरोस् त, त्यो त अब राज्यको अब जिम्मेवारीमा पर्छ के। अब राज्यले राजस्व पनि बुझिसकेको छ, त्यो स्क्र्यापमा गइसकेको हुनाले अब त्यो सम्बन्धित लाने पार्टीले चाहिँ सायद त्यो चाहिँ उता कतै इन्डियामा बिक्री गरेको नै हुनसक्छ।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद सर।
के भन्नु छ?
केही छैन हजुर।
भन्सार कार्यालयका निमित्त प्रमुखले के भन्दछन् भने उक्त बाइक हामीले स्क्र्यापमा बेचेका हौँ, कबाडीमा बेचेका हौँ, त्यसमा नम्बर चढ्दैन, त्यो कबाडीका रूपमा मात्रै बिक्री हुन्छ। त्यसैले भारतीय सहरमा कसरी पुग्यो हामीलाई थाहा भएन। तर मोटरसाइकल धनीको लागि एउटै समस्याको समाधान छ अब कि भन्सार कार्यालयलाई उहाँले पत्र पठाउने, त्यो पत्रको सम्बोधन गर्दै हामीले भारतीय सहरमा भारतीय ट्राफिक प्रहरीलाई नै भेटेर त्यो गाडी सिज गर्न पठाउँछौँ। त्यो गाडी चोरीको नै हुन्छ। हामीले लिलामी प्रक्रिया मार्फत नेपालीलाई नै त्यो गाडी बिक्री गरेका हौँ, त्यो गाडी कबाडीका रूपमा बिक्री गरेका हौँ। अब कसरी भारतीय सहरमा पुग्यो हामीलाई थाहा भएन भनेर भन्सार कार्यालयको यस्तो जवाब आउँछ। पत्रकारमाथि त्यो तानाशाही प्रवृत्तिको लागि क्षमा याचना भइसकेको छ। आजको लागि म केशव भट्ट बिदा हुन्छु। नमस्कार।